नमस्ते दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावहरूमा इन्फो दार्जिलिङको तर्फबाट फेरि पनि हजुरहरूलाई न्यानो अभिवादन चढाउँदै अहिलेघरि म यो दार्जिलिङको यस म्युनिसिपल बोइज हाई स्कुलको अगाडिपट्टि जुन यो जय कम्प्लेक्स छ, एक समयमा यसैमा फ्रिडम रेस्टुरेन्ट है हुने गर्दथ्यो। अनि यसै फ्रिडम रेस्टुरेन्टको यहाँनिर चाहिँ अहिले नयाँ जय कम्प्लेक्स बनाएको छ। अहिले दार्जिलिङमा एकदमै प्रसिद्ध छ यो जय कम्प्लेक्स। सम्पूर्ण दार्जिलिङलाई रिप्रेजेन्ट गर्ने ती गाइडहरू, विभिन्न कम्पनीमा ट्राभल्स एजेन्सीमा काम गर्ने ती गाइडहरू छन्। आज यसै गाइडको यहाँ जय कम्प्लेक्समा है गाइड मिट हुन गइरहेछ। यसको सम्पूर्ण श्रेय दार्जिलिङको ख्यातिप्राप्त टी स्टल छ, जसलाई मायुक टी भनेर भनिने गर्छ। अनि मायुक टीले प्रत्येक साल है यसरी नै गाइडहरूलाई चाहिँ अब गाइड मिट प्रोग्राम गर्दै आइरहेका छन्। र आज पनि माइक टीद्वारा यहाँनिर यसै जय कम्प्लेक्समा है एउटा गाइड मिटको एउटा प्रोग्राम राखिएको छ, जसमा सम्पूर्ण दार्जिलिङका है आज जति पनि भ्याएका जति पनि गाइडहरू हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूलाई चाहिँ आज माइक टीले बोलाएर आज यहाँनिर डिनर पार्टी गर्न गइरहेको छ। ल आउनुहोस् दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हजुरहरूलाई यी दार्जिलिङलाई रिप्रेजेन्ट गर्ने ती व्यक्तिहरू, प्रतिभाशाली व्यक्तिहरूलाई अब तपाईँहरू समक्ष म भेट गर्न लगिरहेको छु अनि भलाकुसारी गर्न लगिरहेको छु। आउनुहोस् दर्शकवृन्द। र यसै जय होटेल्सको यहाँ माथिपट्टि कम्प्लेक्सको माथिपट्टि हल छ, जुन हलमा चाहिँ म तपाईँहरूलाई लिएर गइराखेको छु दर्शकवृन्द। हेलो, सबैजना भेला भइसकिसकेको छ। अनि यी व्यक्तिहरू हुन् दार्जिलिङलाई रिप्रेजेन्ट गर्ने, यिनै व्यक्तिहरूले नै दार्जिलिङलाई रिप्रेजेन्ट गरेर आज दार्जिलिङको नाम विश्वमा होइन र प्रचलित भएर गएको छ। हेलो सबैजनालाई, हेलो हेलो सबैजनालाई, हेलो हेलो रिमिक फ्रेस इन्फो आइपुग्यो। अनि हेलो भूपेन्द्र सन, यहाँ हाम्रो जापानिज इन्टरप्रिटर नै हुनुहुन्छ यहाँ हाम्रो स्यारोन। म परिचय गर्न गइरहेको छु सबैजनालाई। अनि हेलो सबैजनालाई, सबैलाई नमस्ते है, नमस्ते सबैजनालाई। अनि यहाँ हाम्रो माइक टुका हाम्रो एकदम यहाँ रुपेश भाइ हुनुहुन्छ, आइपुग्यो।
Welcome, welcome to our meet and greet of. Okay, so here you come, Kishore. You are the best supporter of Mayuk Tea.
Thank you, thank you,
It's lovely having you in our.
thank you. अनि धेरै धेरै धन्यवाद है एकदम तपाईँलाई भाइले रुपेशलाई एकदमै धन्यवाद है। अनि यति चाँडो अवधिमा जुन माइकले आज नाम रोशन गरेको छ नि दार्जिलिङमा, ह्याट्सअप छ।
Thank you. Yeah, it's all because of the friends like you, Kishore Daju is a very good supporter, not only a business supporter, a very, very good well-wisher, and he always used to give us advice on the business. So it's always great to have you, Kishore Daju, and you have become, we are not only a business friend, we are like a brothers today.
Thank you, thank you,
Yeah.
thank you, thank you. अनि विशेष दर्शकवृन्द, रुपेशजी हुनुहुन्छ दार्जिलिङमा अहिले माइक टी एकदमै प्रचलित भएर गइरहेको छ। अनि यसै माइक टीद्वारा चाहिँ प्रत्येक साल जुन अफ सिजन लाग्छ, जब गाइडहरूको कुनै टुर हुँदैन नि, त्यति बेला चाहिँ उहाँले कि ठन्डा महिनामा कि बर्खायाममा उहाँले चाहिँ यो गाइड मिटको प्रोग्राम राख्दै आइरहेको छन्। र यसरी नै आज है यहाँनिर यस जय कम्प्लेक्सको यस हलमा आज गाइड मिट गरेको छ भनेदेखि यहाँ विभिन्न जग्गाबाट यहाँनिर हाम्रा दाजुभाइहरू जति पनि जसलाई दार्जिलिङमा रिप्रेजेन्ट गरेका छन् उहाँहरू सबैजना अहिले उपस्थित भइरहेको छ। र अब केही क्षण बादमा आज यहाँको आजको यो जुन एउटा डिनर पार्टी छ, अब केही क्षण बादमा सुरु हुन गइरहेछ। र सुरु हुनुभन्दा अगाडि तपाईँहरू समक्ष म केही यहाँ हाम्रा गाइडका एसोसिएसनहरू छ आफ्नो आफ्नो, कोही क्लब साइड छ, कोही गाइड वेलफेयर एसोसिएसन छ, विभिन्न छ। अनि यहाँनिर इन्टरप्रिटरहरू पनि छ, French interpreter, Japanese interpreter, Japanese त मै हो है, अनि अझै एकजना छ है। त्यसले गर्दाखेरि यहाँ सबैजना छ, उहाँहरूसँग केही संक्षिप्त उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। हवस् त रुपेशज्यू, एकदमै आजको प्रोग्राम राम्रो होस्, मजा होस् है, रमाइलो गर्नुपर्छ, हल्का हल्का रमाइलो गर्नुपर्छ।
Thank you so much. Thank you, thank you so much. Thank you so much. रमाइलो.
अनि जो तपाईँले
And most importantly, the interaction between the guide brothers and ourselves, then we'll try to benefit each other. That's the most important one. Thank you. Thanks for having you.
thank you, thank you, thank you.
Thank you so much, Kishore Daju.
अन्त जति नै छ भाइहरू, अनि के छ आज अन्त ठिक छ?
हजुर, एकदमै दादा। अब रुपेश दादाले अब एभ्री इयर नै हामीलाई यसरी है बोलाएर अब यसो पार्टी सार्टी है अफ सिजनमा अन्त एकदमै खुसी लाग्छ अब, किनभने आफ्नै मान्छे होइन। अन्त अब हामी त जे भयो भने जसरी पनि बढेको हेर्न चाहन्छु। त्यति नै। Thank you so much.
दामी दामी दामी। हेलो, रमाइलो भइरहेको छ। अन्त शुभ ए आदित्य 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 ए मिना मिना खै मैले तिनजना शुभ मिना आदित्य एउटै एउटै लाग्छ। म तपाईँसँग यस्ता व्यक्तिसँग म परिचय गर्न गइरहेको छु। अनि विशेष गरी दार्जिलिङमा एक समयमा दिल्लीबाट ल्याउने गर्थ्यो, कलकत्ताबाट ल्याउने गर्थ्यो, काठमाडौँबाट ल्याउने गर्थ्यो। कसलाई भन्दाखेरि इन्टरप्रिटर जो भाषाविद्याहरू हुन्छन् नि, उहाँलाई बोलाएर ल्याउनु पर्थ्यो। अनि सर्वप्रथम 2005मा म स्वयं जापानिज इन्टरप्रिटर बनेर निक्लेँ भनेदेखि अन्त बादमा यहाँ हाम्रा अझै भूपेन्द्र राई सान हुनुहुन्छ, आनन्द हुनुहुन्छ, अनि विशेष गरी अहिले घडी चाहिँ मसँग चाहिँ फ्रेन्च इन्टरप्रिटर पनि छ है दार्जिलिङमा हाम्रोमा। दर्शकवृन्द, फ्रेन्च भाषामा उहाँले फ्रान्सबाट आउने जति पनि पर्यटकहरू छन् नि, उहाँलाई रिप्रेजेन्ट गर्नुहुन्छ। आउनुहोस्, उहाँसँग म परिचय गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो one and only. Hello, namaste.
Yeah, namaste. Thank you so much for this interview. And like regarding myself, I would like to introduce myself. I am Uday Lama, not in anywhere else, but in Darjeeling, with everybody.
Thank you.
And I thank Mayukh
अलिकति फ्रेन्च भाषामा पनि बोलाइदिनुहोस् न।
for organizing this, because we have the chance of meeting everybody over here with the same career that we are doing, sort of thing, so that we can mingle around, talk about it. We can share so many things about our knowledge about this particular career, which is tourism, because tourism is a never, never, never dying industry. I'd like to thank Mayukh.
Thanks to Mayukh.
I'd like to thank Mayukh for organizing this platform for everybody to share all this sort of thing.
तपाईँहरू समक्ष म यस्ता व्यक्तिलाई म अब तपाईँहरूसँग म परिचय गर्न गइरहेको छु, जसले कारणले गर्दाखेरि आज म यो जापानिज इन्टरप्रिटर बन्न सक्षम बनेका थिएँ। अनि उहाँ हुनुहुन्छ मेरो गुरु। म तपाईँलाई पहिलाको एपिसोडमा मैले भनेको छु मेरो गुरु छ दार्जिलिङमा भनेर भन्दै आइरहेको छु भनेदेखि आज मसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ भूपेन्द्र राई। भूपेन्द्र राई, हामी भूपेन्द्र सान भनेर भन्ने गर्छौँ। उहाँ मेरो गुरु हुनुहुन्छ जापानिजको। आउनुहोस्, उहाँसँग म परिचय गर्न गइरहेको छु। नमस्ते, गेन्की।
नमस्ते। 元気です。
元気ですか？
ありがと
どうですか？今日はね、面白いですね。
う。うん、面白いです。
今日のパーティーね。
はい。面白い、面白い。とても面白い。
面白いですね。अनि कस्तो हुनुहुन्छ अहिले तपाईँ?
म ठिकै छु।
निकै दिन बादमा भेट्यो आज गुरु चेला, धेरै दिन बादमा भेट भयो, धेरै धेरै दिन बादमा भेट्यो।
धेरै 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 ठिक छ।
अनि दर्शकवृन्द, उहाँ हुनुहुन्छ मेरो गुरु। उहाँकोबाट मैले 2003देखि सुरु गरेर 2005देखि चाहिँ म एज अ इन्टरप्रिटर बन्न है अब सफल बनेको थिएँ because of you sensei.
सबै किशोर सरको एफोर्ट, आफ्नो किशोर सरको पनि त एफोर्ट छ नि त। म त अलिकति के अरे मार्गदर्शक मात्रै हो, तर जति पनि छ तपाईँको आफ्नो एफोर्टले हो।
पक्का हो। आज कस्तो भइरहेको छ यहाँनिर? अनि माइकले जुन चाहिँ एउटा आज यो गाइड मिट गरेको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
धेरै रमाइलो है, धेरै। किनभने भन्दा मैले अहिले गाइड गरेको छुइनँ, तर पनि सबैजना साथीभाइहरूलाई भेट्दाखेरि, जुनियरहरूलाई भेट्दा खुसी लाग्दो रहेछ।
रमाइलो भइरहेको छ। खुसी। हवस् हवस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
विशेष दर्शकवृन्द है, अब उहाँसँग मेरो परिचय भइहाल्यो है। यहाँ अलिकति समय छैन, अब सुरु हुन गइरहेको छ केही क्षण बादमा। अब तपाईँहरू समक्ष म है हाम्रा रिम्बिक फ्रेस अनि अहिले देखो दार्जिलिङ
And Gorkha Haat. And Gorkha Haat.
And Gorkha हाट, उहाँ हुनुहुन्छ वान एन्ड ओन्ली हाम्रो मिङमा गिर्मी शेर्पा। आउनुहोस् दर्शक, उहाँसँग म परिचय गर्नु। Hello, good evening.
Hello, नमस्ते सबै इन्फो दार्जिलिङको फलोवर्सहरूलाई। हाम्रो Kishore the great, very nice content, very class. तपाईँको त्यो जुन चाहिँ quality of content, presentation subtle छ, एकदमै टु the point है। अन्त तपाईँको फलो पनि ग्रो गर्दा एकदमै खुसी लागिरहेछ अहिले। I think you are going to go places and all the best.
Thank you, thank you, thank you, thank you.
अन्त आज चाहिँ हामी यहाँ अब हाम्रो मयुक टी है, one of the top tea brand, local brand, local brand, vocal for local, vocal for local.
Local brand, vocal for local.
यहाँ रुपेश दाको यहाँनिर बोलाउनु भएको छ, हामी आएको छु र it's been great, but it's always good to see you.
Okay, thank you, thank you, nice to meet you. हाम्रा रबिन भाइ हो, बहुत पुरानो हो, टुरिज्मदेखि सुरु गरेको हो रबिन भाइले होइन। यहाँ हाम्रो दावा भाइ होइन, एकदमै पहिलादेखिको हो। यहाँ तपाईँहरू समक्ष यस्ता व्यक्तिलाई म परिचय गर्नु गइरहेको छु। अनि विशेष गरी के छ भन्दाखेरि म आफै पनि स्वयं पनि म गाइड पनि गर्छु है त, तर मभन्दा पनि अझै सिनियर, मभन्दा पनि अझै सिनियर मेरै आफ्नै भाइ माइला भाइ। अब मेरो माइला भाइलाई अहिलेसम्म मैले ल्याएको थिइनँ है अब युट्युबमा, तर आज यहाँ एउटा सुअवसर हाम्रो माइकद्वारा गरिएको हुनाको कारणले गर्दाखेरि आज म मेरो आफ्नो माइला भाइलाई पनि म तपाईँहरू समक्ष लिएर आइरहेको छु। अनि उहाँ हुनुहुन्छ क्लब साइड टुर्स एन्ड ट्राभल्सका नम्बर 2 सिनियर गाइड है, सिनियर नम्बर 2मा आउनुहुन्छ। आज मोस्ट सिनियर चाहिँ आज आउनु सक्नु भएन सुरेश दा, उहाँको आमाको अलिक अस्वस्थ भएको कारणले गर्दाखेरि। अनि मेरो भाइ चाहिँ अब त्यहाँनिर 2 नम्बरमा आउनुहुन्छ। ल आउनुहोस् दर्शकबिन, मेरो भाइ किरण राई। अब तपाईँ भन्नु त भएन होला भाइलाई है। अन्त कस्तो छ अन्त?
ठिकै छ हजुर, ठिकै छ, रमाइलो छ।
ठिकै छ, रमाइलो भइरहेको छ। अनि अलिक गाइड अलिक टुर छैन
अहिले एक महिना भयो टुर लागेको छ अहिले,
अब यो बर्खा लाग्यो नि त होइन र, अब टुर राम्रो पनि होइन, अब सिक्किमतिर गयो भने अलिकति ल्यान्डस्लाइडको होइन र यस्तै समस्याहरू आइपरिरहेको छ। के कस्तो लाग्छ?
ठिकै हो।
अनि यो गाइडिङ क्षेत्रमा जुन आएकोदेखि चाहिँ कस्तो आफूले आफूलाई अनुभव भइरहेको छ?
मजा आउँछ यो field?
It's been 28 years अब यो इन्डस्ट्रीमा। So far I'm enjoying it. राम्रो छ, I'm enjoying it. अनि धेरै दिन बादमा यसरी फेरि साथीभाइहरूसँग खुसी लाग्यो, किन नर्मली हामी के हुन्छ भन्दा चाहिँ हामी टुरमा जाँदा गान्तोक होस् या पेलिङ होस्, कालिम्पोङ, we always have a kind of meet up होइन साथीभाइसँग। तर त्यसलाई हाम्रो दिनभरि बिजी हुन्छ टुरमा।
बिजी हुन्छ,
तर आजको दिनमा अब मायुक टी एभ्री इयर गर्नुहुन्छ उहाँले, एउटा यो मनसुन सिजनमा गर्नुहुन्छ अनि एउटा विन्टर सिजनमा गर्नुहुन्छ। र उहाँले अर्गनाइज गर्नुभएको जहिले पनि यसरी हामीले एउटा सबै यो इन्डस्ट्रीको, गाइडिङ इन्डस्ट्रीको साथीभाइलाई यसरी नै हामीलाई एकजुट ल्याएर एउटा प्लेटफर्ममा ल्याएर उहाँले हामीलाई एउटा के भन्नु, एउटा ब्रेक जस्तो दिनुहुन्छ, सो रिफ्रेसमेन्ट भनौँ।
रिफ्रेसमेन्ट भनौँ न अब,
अनि I'm very thankful and very thankful to Mr. Rupesh Pradhan, who is the
owner of managing director Mayukh Tea.
managing director भनौँ या owner of Mayukh Tea. त्यही हो अहिले हजुर। Thanks to Mr. Rupesh.
Okay, thank you. सुनिहाल्नुभयो दर्शकवृन्द, यहाँ मेरो माइला भाइ हो। आज दाजुभाइ, आज अब दाजुभाइ देखाइदिउँ होला नि है, किनभनेदेखि मैले अहिलेसम्म मेरो परिवारहरू पुरा ल्याएको छुइनँ। आज मेरो सर्वप्रथम युट्युब च्यानलमा मैले मेरो आफ्नो भाइलाई आज युट्युबमा लिएर आएको छु। यहाँ चाहिँ मेरो माइला भाइ हो, अनि हामी तिनजना दाजुभाइ मध्येमा म जेठा परेको, यहाँ माइला परेको, अनि कान्छा छ है। अब आज ल्याएको छु, मजा आइरहेको छ। दाजुभाइ भेट्यो, दाजुभाइ भेट्यो आज।
एकदम एकदम रमाइलो। म पनि कन्टेन्ट हेरिबस्छु इन्फो दार्जिलिङको है, म फलो गर्छु, सबै राम्रो हुन्छ, इन्फर्मेटिभ हुन्छ। किनभने there are many other vloggers होइन, उनीहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्ट फर इन्टरटेनमेन्ट, तर which I do not follow it. So Info Darjeeling is a vlog which all you know, जसले चाहिँ अबाउट दार्जिलिङ, अब हामी यहाँ जुन दार्जिलिङको छ हिस्ट्री भयो या कल्चर भयो, एक्ज्याक्टली त्यो गरेकोले गर्दा चाहिँ म एकदमै राम्रो लाग्छ इन्फो दार्जिलिङ।
अब दार्जिलिङ अनि प्रतिभाशालीहरू लुकेर बसेको अब हिडन अब।
हजुर, हिडन ट्यालेन्टहरू छ कतिजना हाम्रो होइन, जसलाई चाहिँ अब देखाउँछ, which is really good. अब त्यो म राम्रो लाग्छ त्यो चाहिँ इन्फो दार्जिलिङको चाहिँ।
Okay, thank you, thank you, thank you है। रमाइलो भइरहेको छ दर्शकवृन्द। अब केही क्षण बादमा अब हामी आजको यस है एउटा डिनर पार्टी अब सुरु गर्न गइरहेको छौँ। म यस्तो टिमसँग म तपाईँहरूलाई परिचय गर्न गइरहेको छु। अनि विशेष गरी आज मायुक टी जुन एउटा नाम चलेको छ नि दार्जिलिङमा, अनि मायुक टीलाई उहाँ मात्रै भएर हुँदैन, teamwork is most important हो। एउटा ग्रुप जुन चाहिँ छ नि टिमवर्क, यो टिमवर्क यदि छैन भनेदेखि उहाँले एक्लै केही गर्न सक्नुहुन्न। र आउनुहोस् दर्शकवृन्द, तपाईँहरू समक्ष मायुक टीका जति पनि टिमवर्कहरू छन् उहाँका है, उहाँहरूसँग म केही परिचय गर्न गइरहेको छु। दार्जिलिङमा मात्र नभएर तपाईँको दार्जिलिङको रेलवे स्टेसन अनि सिलगढीमा पनि छ, त्यो वाइल्ड लाइफ सफारी छ, अनि गान्तोकमा छ, जम्मा गरेर तपाईँको 5वटा उहाँले चाहिँ अब दोकान है अब विभिन्न दार्जिलिङको, अनि दार्जिलिङमा मात्र नभएर यी छिमेकी राज्य सिक्किममा पनि है अब उहाँले चाहिँ एउटा दोकान खोल्न अब सक्षम बनेका छन्। भनेदेखि उहाँले एक्लै त कहाँ सकिन्छ र, उहाँको जति पनि मुनिका जति पनि टिमहरू छन् नि उहाँहरूको सहयोगले गर्दाखेरि आज मायुक टी एकदमै प्रचलित भएर गइरहेको छ। आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई यसै मायुक टीको सम्पूर्ण जति पनि टिम म्यानेजरहरू छन् नि उहाँहरूसँग म परिचय गर्न गइरहेको छु। उहाँहरू माझमा कमसेकम दार्जिलिङ, सिक्किम, सिलगढी जम्मै लगाएर 50-60 जनाभन्दा पनि बेसी स्टाफहरू छन्। त्यसमध्ये त्यहाँका जति पनि ग्रुप लिडरहरू छन् नि उहाँहरू मात्रै आज उपस्थित छन्, किनभनेदेखि दोकान खुलै छ आज। त्यसले गर्दाखेरि आउनुहोस् दर्शकवृन्द, सबैभन्दा पुरानो मायुक टीको सबैभन्दा पुरानो उहाँ म्यानेजर हुनुहुन्छ। उहाँ यति मल्टी ट्यालेन्टेड हुनुहुन्छ, उहाँ त अब सफ्टवेयरमा त उहाँलाई त कुरै नगरे पनि हुन्छ। अनि जति पनि जहिले पनि मेरो ल्यापटपहरू बिग्रिन्छ नि उसैले बनाइदिन्छ। ल आउनुहोस् दर्शकवृन्द, उहाँसँग म परिचय गर्न गएको छु। उहाँ हुनुहुन्छ सलाउद्दिन। हेलो, नमस्ते सलाउद्दिन, आज निकै दिन बादमा भेट्यो। दर्शकवृन्द, यहाँ सलाउद्दिन हो, यहाँको मेन मायुक टीको चाहिँ उहाँ मेन म्यानेजर हुनुहुन्छ। अनि जति बेला पनि मेरो ल्यापटपहरू बिग्रे कि त सलाउद्दिनलाई फोन गरिहाल्छु, मेरो एकदमै गुरु नै हुन्छ है। त्यसले गर्दाखेरि अनि कस्तो भइरहेको छ आज? मजा आइरहेको छ। मायुक टीले जसरी एउटा वर्षैभरि एउटा अब होइन एउटा गाइड मिट गर्दै आइरहेको छ, अनि यति रमाइलो कार्यक्रम गर्दैछ। अब यस्तो त एकदमै विरलै हो होइन र? त्यसले गर्दाखेरि आज कस्तो अनुभव भइरहेको छ सबैजना गाइडहरू देख्दाखेरि?
एकदम दामी, एकदम मन पर्यो।
मन परिरहेको छ? अलिकति अलिक साई साई छ हाम्रो, साई माइक बोल्दैन, ऊ कम्प्युटरमै मस्त हुन्छ, कम्प्युटरमा भन्यो भने त उहाँलाई भ्याउँदैन। अनि सबै
This is Livin, our operation manager.
Operation manager,
Hi, good evening. Hi.
कति सालदेखि तपाईँ काम गर्नुहुँदैछ? नेपाली बुझ्दैन मलाई याद छ, म अलिअलि बुझ्छ, म नेपालीमै बोल्ने गर्छु।
Almost yeah, बुझ्छ। Yeah, almost around 6 to 8 months I'm working with Mayuk.
Mayukh,
Yeah, and it's pleasure and honor to be with Mayuk.
ओके, धन्यवाद, धन्यवाद। उहाँ तपाईँ साउथ इन्डियाबाट आउनुभएको छ?
Yes.
South India केरलाबाट आउनुभएको छ।
Yes.
एकदमै दार्जिलिङमा स्वागत छ। अनि दार्जिलिङमा आएर तपाईँले जुन माइक टीलाई तपाईँले आफ्नो जति होइन जानेको जति तपाईँले सपोर्ट दिनुहुँदैछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सबैभन्दा पुरानो कुमार दाजु है, अब ए कुमार भाइ एकदमै सबभन्दा माइक टीको चाहिँ अब सबभन्दा पुरानो, त्यसको बादमा चाहिँ सलाउदिन हो। अनि यहाँ हुनुहुन्छ, hello,
Saurabh, digital marketer.
Digital marketer, यहाँ ऋषभ भाइ, म चिन्छु, डिजाइनर है, यहाँ मामा हुनुहुन्छ।
Rishabh दा, डिजाइनर। हाम्रो मामा।
अनि अरू यहाँ हाम्रा सबै टिम लिडरहरू सबै। अनि गान्तोकबाट पनि आएको छ? याप, लु म हेर्नु मन लाग्यो गान्तोकबाट। तपाईँ हेलो, नमस्ते। चौरस्ता स्टोर, ए त्यसकै पल्लोपट्टि मेरो अफिस छ नि, भेट भएको छैन, म आउने हो चिया खानु है। अनि चौरस्ता स्टोर, मलाई देखेको छ? देखेको छैन, देखेको छैन। यहाँ गान्तोकबाट है। हेलो, तपाईँको शुभ नाम? सबिन राई। सबिन राई, वा म किशोर राई। कुन थरी राई पऱ्यो? थुलुङ, म बान्तवा परेको। नमस्ते। चौरस्ता स्टोर, चौरस्ता स्टोर बहिनी देखेको मैले। मेन स्टोर तल है, जुन चाहिँ सुरुवात भएको थियो माइक। अब केही क्षण बादमा आजको यस जुन डिनर जुन पार्टी छ, गाइड मिट पार्टी छ, अब यो अब केही क्षण बादमा सुरु हुन गइरहेको छ। अनि यहाँ के कस्तो तरिकाले सुरु गर्छ यसको केही झलकहरू हजुरहरू समक्ष राखिरहेको छु। हुन पनि हो, दार्जिलिङमा जति पनि छन् नि, यी जति पनि यहाँ वरिपरि बसेका छन् नि, उहाँहरूले नै हो दार्जिलिङलाई चिनाउने। जति पनि पर्यटकहरू आउँछन् नि, विदेश विदेशबाट आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ नि उहाँले नै दार्जिलिङलाई चिनाउने गर्छन्। अनि दार्जिलिङ यस्तो उस्तो भनेर चिनाएर उहाँहरूले चाहिँ त्यही सुसन्देशहरू लिएर उहाँहरू फर्केर जान्छन् दर्शकवृन्द। अनि यिनीहरू जति पनि यहाँनिर भाइहरू प्रायः प्रायः सबै भाइ नै छ, मेरो एकजना दाजु छ। अनि उहाँहरू नै हो दार्जिलिङलाई चिनाउने। अनि उहाँहरू दार्जिलिङकै एउटा एम्बेसेडर भने पनि हुन्छ, उहाँले नै रिप्रेजेन्ट गर्छ। यति महान व्यक्तिहरू कति कति पढेका छन् उहाँहरू, होइन? कति अब गाइड बनेर मात्रै हुँदैन, बहुत पढ्नुपर्छ, बहुत पढ्नुपर्छ, सबै कुरा खानुपर्छ, सबै कुरो खानुपर्छ। तपाईँको हिस्ट्रीदेखि लिएर टी टुरिज्म, तपाईँको नि यो जम्मै कुरो गाइडिङ भएपछि चाहिँ नि सबै सबै कुरो जानेको हुनुपर्छ। अब यी जति पनि भाइहरू छन् नि, यति महान महान व्यक्तिहरू छन्, आज उहाँहरूसँग भेट्नु पाउँदा मलाई पनि साह्रै हर्ष लागिरहेको छ। ल आउनुहोस् दर्शकवृन्द, अब केही आजको यो गाइड मिट कार्यक्रम अब सुरु हुन गइरहेको छ, त्यसको झलकहरू तपाईँहरू समक्ष म राख्न गइरहेको छु। दर्शकवृन्द सबैजना यहाँ यसरी बसिरहेको छ। हेलो मनिष भाइ, एकदम एकदम हाम्रो पुरानो पुरानो भाइ। यहाँ उमेश पनि आइपुगेको छ। हेलो उमेश, नमस्ते। ठिक छ, ठिक छ। अनि ठिक छ सबैजना। यहाँ सुरेश दा देखेको थिएँ मैले, यहाँ one of the most senior guide अब हामी समक्ष आइपुगिसक्नुभयो। यहाँ सुरेश दा, जति पनि यहाँ गाइडहरू छन् नि, गाइडहरू मध्येमा one of the most senior guide हाम्रो सुरेश प्रधान, जो है निम्की डाँडामा बस्नुहुन्छ, यति Krishna भिल्लामा बस्छ।
Thank you, thank you very much. Krishna Birla, Krishna Birla.
अनि आइपुग्यो आज है। म त अघि सम्झेको थिएँ आमा बिसन्चो हुनुहुन्छ भनेर, एकछिन भए पनि आइपुग्नु भयो, एकदमै एकदमै धन्यवाद।
त्यही एकछिन एकछिन।
अनि जो माइक टीले आज गरेको छ नि,
Thank you, thank you very much भाइ। Most experienced and most learned guide of Darjeeling, you can say. He's a very old and the best president of the guide of Darjeeling.
Thank you.
President पनि हो हाम्रो,
President, and then he's most knowledgeable.
Most
Knowledgeable.
And thank you, thank you भाइ भेरी मच है।
knowledgeable.
हजुर हजुर हजुर, नो प्रब्लम।
प्लिज, मेरोमा टाइम छैन।
तपाईँ यति आइदिनु भयो, तपाईँ 10 मिनट आधी घन्टा बसिदिनु भयो भने हामी एकदमै, this is a blessings for us.
यति नै आइदिनु भयो। यस, अन्त ठिक छ, ठिक छ, अन्त ठिक छ।
यस भाइ, अन्त आउँदैछ बुढो घोडाहरू आउँदैछ नि त, बुढो घोडाहरू आउँदैछ नि त।
आउँदैछ यहाँ हाम्रो आदर्श भाइ है। भाइको नाम चाहिँ मलाई याद भएन।
विजेन्द्र।
विजेन्द्र, ए विजेन्द्र है। मलाई देखेको? देखेको छैन, देखेको छैन, ए देखेको छैन, देखेको छैन।
प्रायःले देखेको छैन नि त।
मलाई देखेको छैन। भाइ कुन ट्राभल्सबाट?
म यहीँ एमके रोड।
होइन, कुन ट्राभल्सबाट?
ए, म हिटबाट गर्छु प्रायः, फ्रिलान्सै हो।
ए हिटबाट। ए मनिष भाइ हाम्रो, बसौँ बसौँ भित्र। अन्त ठिक छ, हिजो गएको थिएँ म तल, तल भन्दाखेरि मिलिङ मिलिङ।
गाइडहरूको लागि this is very good. In future also I want like this है।
My pleasure.
अन्त यो चाहिँ कहिले पनि नगर्नु, किनभने this is very important.
Yeah.
All the guide will be all together.
Because by this meeting, Suresh Daju, what we discover is like we, after interaction with the guides, we learn from them also. They also learn from us. And on this meet, it's not only the business.
Yes.
We want to express a message to the friends that we not only do business, but we interrelate with each other.
Yeah.
हामी एकअर्कामा आदान प्रदान गर्छौँ अनि हामी एकअर्कामा आदान प्रदान गर्दाखेरि एउटा हामीलाई अब सेन्स अफ ह्याप्पिनेस मात्रै दिन्छ। Business is not always important. एउटा सेन्स अफ ह्याप्पिनेस, एउटा रिलेसनसिप, सम्बन्ध अझै बलियो हुँदै जान्छ। That is the main reason of meeting each other.
Yeah. तिम्रो कुरा ठिक हो। This is not for the business. This is all for the graduate.
Yeah.
They will know each others. But the तिनीहरूले चिन्दैन।
Yeah. Oh,
Then if you do like this, then they know each others very well.
yeah.
Yeah, and I
It's great
एकदमै।
wish you all the best.
having you. Please spend some time with us है।
Okay, thank you, thank you. रमाइलो भइरहेको छ। प्रायः प्रायः सबै आइसकिसक्यो दर्शकबिन है। दर्शकबिन प्रायः प्रायः सबैजना आइसकिसकिसक्यो भनेदेखि अब के छ भन्दाखेरि यहाँनिर जति पनि आइसकिसकेको छ सबैजना, अब केही क्षण बादमा आजको यो जुन गाइड मिट प्रोग्राम छ अब सुरु हुन गइरहेको छ। यहाँ अहिले मैले एकजना देखेको थिएँ, हाम्रो सिनियर नै हुनुहुन्छ, मेरो दाजु नै हो, लुदुदा हुनुहुन्छ, one of the most seniors guy है। मजा आइरहेको छ। यस्तै हुनु माइकले जो कार्य गरेको छ एकदमै है सराहनीय कार्य गरिरहेको छ होइन र। अब किन भनेदेखि अब गाइड मिट त खै ट्राभल्सले गर्नुपर्ने, आफ्नो आफ्नो ट्राभल्सले यसो गराउनु पर्ने, खै ट्राभल्सले त गराउँदै गराउँदैन, अब अरू कसैले पनि गराउँदैन होइन। आज जो माइकले एउटा पहल गरेर चाहिँ आज होइन र एउटा गाइड मिट गरेको छ, यसको लागि चाहिँ हुनुपर्छ, हुनुपर्छ।
रमाइलो भेटघाट हुनुपर्छ यस्तो।
तर भेटघाट हुने जग्गा पनि त हुनु पर्यो होइन र। तर आज माइकले दिएको छ नि त। धन्यवाद, धन्यवाद।
यहाँनिर भिडियो गर्दाखेरि जब भुपेन दाजुकोमा आयो, मैले टक्कै हेरिरहेको थिएँ कि अब के चाहिँ भन्छ होला। फर्स्ट कुरा होइन, here is my guru, मेरो गुरु उहाँ हो, उहाँ मेरो चेला हो। त्यो चाहिँ उहाँले फर्स्ट वर्ड चाहिँ हो त्यो भयो।
That is the important thing.
And he is so much in depth with you. अहिले पनि त्यो भन्दैछ कि बात he because of that, because of you he is here क्या। उहाँले भन्नुहुँदैछ त्यो आज मैले जापानिज ल्याङ्ग्वेजमा जुन चाहिँ मैले एउटा मेरो one kind of success on my trade मैले जुन चाहिँ हासिल गरेँ, that's because of you.
सबैलाई गोमेन है
And उहाँलाई जापानिज किशोर भनेर पनि चिनिन्छ।
त्यसो त होइन होला, आफ्नो एफोर्ट पनि हो, आफ्नो एफोर्ट हो उहाँको, होइन, आफ्नो एफोर्ट हो उहाँको, आफ्नो एफोर्ट हो है।
चिनाउने मान्छे चाहिँ
अब मैले त सिकाउने मात्रै हो, तर सिक्ने मान्छेकोमा पनि डिपेन्ड गर्छ नि त होइन, उहाँको आफ्नो एफोर्ट।
सिकाउने हो। पक्का हो। त्यति बेला पुरा चेलाहरू थियो है,
यत्तिको चाहिँ भन्नु।
मैले त्यति बेला 2004मा मर्निङ 7 ओ क्लकदेखि तपाईँको 12 ओ क्लकसम्म स्टार्ट 1 आवरको क्लास हुन्थ्यो, त्यो गर्थेँ।
पुरा चेलाहरू थियो।
12 to 1 lunch brake, त्यहाँदेखि फेरि 1 to 2, 2 to 3, 2 to 4, त्यसरी गरेर 5 ओ क्लक 5 to 6सम्म लास्ट गर्थेँ। भनेपछि एक दिनमा कतिवटा ब्याच गर्थेँ, अब त्यो आवाजले छुट्टिहाल्छ। तर त्यस्तोमा पनि सिक्नेले सिक्यो, सिक्ने नसिक्नेले सिकेन होइन।
सिकेन,
तर त्यसमा किशोर सानले राम्रोसँगले सिक्नुभयो होइन, डिएलआईको नाम इम्प्रुभ गर्नुभयो।
कोसिस गरेर दिएलाको नाम।
आज किशोर सान चाहिँ अब हाम्रो लागि चाहिँ अब प्राउड हो त्यो छ।
100%
तपाईँहरू अलिकति जापानिजमा बात गरिदिनुहुन्छ?
तर उहाँको आफ्नो
先生、先生の日本語の。
そうですね、キソさんは自分で、キソさんの、本当はキソさんは DLI の、もし2004年に DLI で日本語を勉強しました。そして、私たちは、その時は私たちはキソさんたちに日本語を教えましたが、私たちを教えるだけです。そう、自分は、キソさんは自分で頑張って、今はキソさんはダージリンで有名な
ありがとう。
方になっています。
ありがとう、ありがとう。
日本人キソさん、日本人キソさんと言っています。
ありがとう、ありがとう。日本
これだけです。
先生、先生。
日本人。
日本人じゃないよ、先生。
そうと言いますね。それだけですよ。それ以外は、これは全部キソさんの自分で頑張って、自分のことですよ。私たちは教えるだけです。それ以外には何もなかったです。ありがとうございます。
आज यति बित्दा मलाई खुसी लागिरहेको छ, मेरो सेन्सेसँग चाहिँ आज मैले भेट्नु पाएँ धेरै दिन बादमा है। ओ久しぶりです。
そうそうそう、久しぶりですよ、本当にね。
多分1年間もっとね、もっとね、まだまだ会ったことないですね。
ちょっと以上かな。ちょっと以上ですよ。2年、大体2年、3年ぐらい。そうそうそう。ずっとずっとですよ。
ずっとね。本当にありがとう先生。
そう、こちらこそ。キソさん、ありがとうございます。
本当にありがとうね。
そう、今日やっぱれて、日本語があちこちになって申し訳ございません。
大体1年前から多分会ったことないですね。
そうですね。ちょっと以上かな。2、3 年。
多分2、3 年前からまた会ったことがないですね。
そうそうそうそう。そうですね。
今どうしていますか？今、仕事は。
私はですね、私はもう、本当にはもう忙しいは忙しいけど、もう、ですね。
毎日忙しいよ。時々私も連絡をしますね。
そうそう、それだけです。
その時は
もうネパールで一つ言葉がありますね。
うんうんうんうん、わかりますよ。
ことわざがあります。ことわざご存知？わかる？ことわざがありますね。それは、कुकुरको काम पनि छैन, फुर्सद पनि छैन। 今そうなってます。
बुझिहाल्नु भयो, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्ने कुरा चाहिँ उहाँले कोतोवाजा भन्नु मान्छे एउटा फोकटेल छ होइन र? That's called folktale.
そうそうそう。
जापानिजमा कोतोवाजा।
ことわざ。
सो त होसिया त्यही हो, होसिया त्यही हो।
そうです。
मलाई सिकाउनुहोस् न भनेको नि अब सेन्से।
いろいろありますよ、ことわざね。私は日本のことわざの中で、一つことわざがね、とっても好きです。それは、猿も木から落ちる。
दामी, त्यही भन्नु आँटेको थिएँ मैले अहिले, त्यही सारुमो किकारा ओचिरु, सारुमो किकारा ओचिरु।
そ うですから、私は先生じゃありません。
वा भन्नुको मतलब दर्शकबिन तपाईँलाई मैले के भन्नु चाहेँ भने उहाँले मैले यही कुरा मैले भन्नु आँटेको थिएँ। सारुमो किकारा भनेको, सारो भनेको बाँदर हो, किकारा भनेको कि भनेको रुख हो, कारा भनेको त्यहाँबाट पनि हामी झर्नु सक्छ। हामी माथि पुग्यो भने पनि कुनै न कुनै दिन त हामी झर्नु सक्छौँ नि त, होइन र? त्यसले गर्दा चाहिँ हाम्रो बिचमा चाहिँ घमण्ड चाहिँ हुनु हुँदैन। Am I right?
Right.
घमण्ड चाहिँ हुनु हुँदैन।
यस्तो त्यो बाँदर।
घमण्ड भयो भने सारुमो किकारा बाँदर पनि कुनै दिन रुखबाट चाहिँ झर्छै भाइ हो।
ありがとう。ありがとうございます。
अरिगातो, अरिगातो, 面白い、面白い、面白い、面白い、面白い。
Thank you. ありがとう。
मेरो हाल्दैन अन्त।
साह्रै बिजी भयो त यो त अन्त।
ए भुवन,
ए, यो त साह्रै बिजी भयो जस्तो यो त।
यहाँ हेर न अब
यसको फेरि ऊ होटेलको कमाउने उयो हेर्दैछ।
पार्टी सुन्नु भयो कति बिजी भइरहेको छ यो। बिजी नहुनु, यता हेर्नु, यता हेर्नु।
यहाँ लखपति नै हुन्छु भन्छु मैले।
ऊ नरेन, हेलो नरेन, अन्त ठिक छ सिंहमारीबाट है। यो मेरो हाम्रो साथी उमेश, एकछिन है, यहाँ हाम्रो साथी उमेश चौरस्ताबाट, अनि यहाँ हाम्रो भुवन तपाईँको हरिदास हट्टाबाट, यहाँ आवेग भाइ पनि हरिदास हट्टा है। यहाँ निम्ति डाँडा, यहाँ त अब उदयज्यू फेरि यहाँ हाम्रो यहाँ सुरेश दा।
प्रब्लम हामीले राखेको छु हाम्रो भाइ हो। नेक्स्ट पार्टी प्लिज यसमा चाँडै अब म दिन्छु हाम्रो यहाँ त्यस।
We are a guide from different places. Right? We have a member from the AGUA, Eastern Himalayas Guide Welfare Association. We have a guide from the club side, and then we also have other young guides who is working as a freelancer guide. So inviting us is a pleasure for us, and we are very thankful for Rupesh Daju and Mayuk team. Thank you.
We have a little token of appreciation from our end. So I'd like to call our chair. So this is a token of appreciation. For the. Hello.
From our entire team of Ramailo Service Cooperative Society, we'd like to thank you. Thank you, Da. And
We wish you success and
yes, we wish you success and we wish success to ourselves as well.
Yes, definitely. Workshop overall warehouse manager. He's a warehouse manager. He is the controller. He is in the control of overall warehousing and purchasing. And our main manager of the system is Salahuddin, the very known face. Please stand up, Salahuddin.
Virginia, then mama, take me home, country road. Take me home, country road.
कुन मोटर? ठुलो हर्न हुन्छ नि, आफैको बाटोमा जिउ कौलोको रुखै छ, छसै छसै टिपिदिने कसले पो हो सोधन सबैलाई, टिपिदिने कसले पो हो सोधन सबैलाई।
गीत हो 1944को है, 44को।
1944को।
अब आयो त्यति बेला भर्खर गाडी निस्किएको रहेछ क्या।
एकदमै रमाइलो भयो आजको यस जुन भेटघाट जुन एउटा कार्यक्रम राखिएको थियो माइक है टीद्वारा, एकदमै रमाइलो भयो। अनि सबैजना साथीभाइहरूले पनि एकदमै उत्साहितसँग उहाँहरूले पनि सबैजनाले रमाइलो गरिरहेका छन्। अनि अझ यस आजको डिनर पनि यहीँ नै छ। यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूसँग राख्न सक्दिनँ किनभने यहाँनिर कतिवटा पेय पदार्थहरू पनि छन्। यो मैले हाल्नको लागि अलिकति असुविस्ता हुन्छ। इन्फो दार्जिलिङले कहिले पनि त्यस्तो पेय पदार्थहरूको प्रायः प्रायः म हाल्ने गर्दिनँ। त्यसले गर्दाखेरि चाहिँ यो आजको जुन श्रृङ्खला छ अब हामी सुरु गर्न गइरहेको छौँ। अनि के कस्तो लाग्यो आजको यो श्रृङ्खला? आशा छ हजुरहरूले अवश्य तपाईँले आजको यो श्रृङ्खला तपाईँहरूले मन पराइदिनु भयो भनेर फेरि पनि आउँदो दिनहरूमा इन्फो दार्जिलिङले यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू तपाईँहरूमाझ म लिएर आउने गरिरहेको छु दर्शकवृन्द। अनि फेरि पनि आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू लिएर तपाईँहरूमाझ म अवश्य हाजिर हुनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु दर्शकवृन्द। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।